नेपालको क्रिकेटको मुटु कहाँ धड्किन्छ भनेर सोच्नु भएको छ? त्यहाँ हो, कीर्तिपुर त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदानमा। यही मैदान हो जहाँ सपनाहरू जन्मिए, इतिहास लेखियो र देशको नाम विश्वमा गुन्जियो। एक समय सानो घाँसे मैदान आज 14,000 दर्शकले गुन्जयमान गराउन सक्ने मन्दिर बनेको छ र चाँडै यो आवाज अब 30,000 सम्म पुग्नेछ। तर के तपाईलाई थाहा छ, यही मैदानमा नेपालले आफ्नो पहिलो ओडिआई जितेको थियो र एक पटक यति ठुलो हुलदङ्गा भयो कि आइसिसीले समेत अनुसन्धान गर्नु पर्यो। यो मात्र मैदान होइन, यो हाम्रो क्रिकेटको आत्मा हो, हाम्रो गर्व हो, हाम्रो पहिचान हो। आज हामी यही टियु क्रिकेट ग्राउन्डको इतिहास, उत्थान र भविष्यको सपनामा डुब्नेछौँ। तयार हुनुहोस्, किनकि अन्त्यसम्म तपाईले मेरो भिडियो हेर्नुभयो भने तपाईले भन्नुहुनेछ।
अभी मजा आएगा ना भिडू।
अब सुरु गरौँ इतिहासबाट। टियु क्रिकेट ग्राउन्ड कीर्तिपुरमा त्रिभुवन विश्वविद्यालयको परिसर अर्थात् कम्पाउन्डमा अवस्थित छ। यसको स्थापना सन् 1998मा भएको थियो। पहिलो अन्तर्राष्ट्रिय खेल त्यही वर्ष एसिसी ट्रफीमा बङ्गलादेश र सिङ्गापुर बीच भएको थियो। नेपालले यस मैदानमा सन् 2004मा पहिलो फर्स्ट क्लास म्याच खेल्यो, मलेसिया विरुद्धको इन्टरकन्टिनेन्टल कप। यो नेपालमा पहिलो पटक फर्स्ट क्लास खेल थियो। सन् 2005मा नेपालले हङकङ र युएईलाई यस मैदानमा हराएर विश्वास देखायो कि नेपाल क्रिकेटमा उदयमान शक्ति हो भनेर। तर सन् 2010मा नेपाल र अमेरिका बीचको खेलमा दर्शकहरूको हुलदङ्गाले आइसिसीले यो ग्राउन्डलाई जाँच्न बाध्य बनायो। यो मैदानले धेरै अन्तर्राष्ट्रिय प्रतियोगिताहरू आयोजना गरेको छ, जस्तै 2010मा आइसिसी वर्ल्ड क्रिकेट लिग डिभिजनको फाइनल, 2015देखि 2017 सम्ममा ICC world cricket league championship, पहिलो ओडिआई सन् 2020 फेब्रुअरी 5मा नेपाल र ओमान बीच भएको थियो, जसमा नेपालले जित्यो। अहिलेसम्म यस मैदानमा 34 ओडिआई, 34 टी20आई र 14वटा वुमेन टी20आई खेलिएका छन्। 15वटा ओडिआई शतक, 5वटा टी20आई शतक। अब विकासको कुरा गरौँ। सन् 2015को भूकम्पले यस मैदानको पूर्वाधार नष्ट गरिदियो, तर क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले यसलाई पुनर्निर्माण गर्यो। Parapet, media box, view tower, VIP seating र मैदानको पर्खाल थपिए। सन् 2020देखि 2025 सम्मको विकासलाई हेर्दा यो मैदानले ठुलो फड्को मारेको छ। दोस्रो र तेस्रो चरणमा स्ट्यान्डहरू निर्माण भइरहेका छन्, जसको लागत करिब 430देखि 492 मिलियन नेपाली रुपिज छ। फ्लड लाइटहरू पनि जडान भएका छन्। सन् 2025को अक्टोबरमा दुईवटा पोलहरू खडा भएसँगै पूर्ण रूपमा यसले डे नाइट म्याचहरू होस्ट गर्न सक्ने क्यापासिटी भइसकेको छ। अक्टोबर 2025मा नेपाल सरकारले यस मैदानलाई अन्तर्राष्ट्रिय स्तरको बनाउन 10 अर्ब नेपाली रुपिजको मास्टर प्लान स्वीकृति गरेको छ। यो मैदानले पर्यटन बढाउने र रोजगारी सिर्जना गर्नेछ। सन् 2025को नोभेम्बर 1मा युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताले निरीक्षण गर्नुभयो। यो मैदान नेपालको राष्ट्रिय टिम, महिला टिम र नेपाल प्रिमियर लिगको घरेलु मैदान हो। नेपाल प्रिमियर लिग 2025मा यसले डे नाइट म्याचहरू होस्ट गर्दैछ, जसले नेपाल क्रिकेटलाई नयाँ उचाइमा लैजानेछ। वर्तमान अवस्था कस्तो छ त यो मैदानको भन्दा, यो मैदानको क्षमता 14,000 जना अटाउन सक्नेछ, तर चाँडै यसलाई 30,000 पुर्याउने भनिएको छ। सन् 2025 फेब्रुअरी 7मा नेपाल महिला टिमले थाइल्यान्ड विरुद्ध वुमन टी20आई खेल्यो। एनपिएल 2025ले यसलाई थप चम्काउनेछ, तर सन् 2024मा एनपिएलको पहिलो खेलमा दर्शकको व्यवस्थापनमा समस्या देखिएको थियो। यसबाट सिकेर क्यानले सुधार गर्नुपर्ने देखिन्छ। यो मैदानले नेपाललाई आर्थिक रूपमा पनि फाइदा दिइरहेको छ, पर्यटन बढाउने, रोजगारी सिर्जना गर्ने। अन्तमा यो भिडियो हेरेर तपाईहरूले नेपाल क्रिकेटको यात्रा बुझ्नुभयो होला। यदि मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस् र कमेन्टमा आफ्नो विचार लेख्न नबिर्सिनुहोस्। र एनपिएल आउँदैछ, तपाईँ कुन टिमको फ्यान हो कमेन्टमा कमेन्ट गर्न नबिर्सिनुहोला। अर्को भिडियोमा भेटौँला। जय नेपाली क्रिकेट।